नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा यहाँलाई स्वागत छ। लगातार 2 दिन परेको भारी वर्षाका कारण जनजीवन देशैभर अस्तव्यस्त बन्यो। नागरिकको दैनिकी नै फेरबदल भयो। अझ सयौं नागरिकले ज्यान पनि गुमाए। कतिपयले घरबाट हार गुहार गरे, मलाई बचाऊ उद्धार गर भन्दा पनि राज्य संयन्त्रले उद्धार गर्न सकेन र हेर्दा हेर्दै बाढीले बगाएका कारुणिक दृश्य पनि देखिए। सरकारले तयारी किन गर्न सकेन? हुन त पानी पर्छ, बाढी आउँछ र पहिरो आउने खतराका सङ्केत पहिले नै देखा परेका थिए। विभिन्न सञ्चार माध्यमहरूमा पनि आइरहेका थिए, सचेतना गराइएको थियो। तर सरकारको तयारी नपुगेको भन्दै यति बेला आलोचना भइरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै यस्तो भयावह स्थिति किन सिर्जना भयो भन्ने प्रश्न पनि उब्जिरहेका छन्। हामी के सुध्रिनै नसक्ने अवस्थामा पुगेका हौँ त भन्ने कतिपयले प्रश्न पनि उठाइरहेका छन्। हामी आज यिनै विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ भूगर्भविद तथा अध्यक्ष नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्रका प्राध्यापक डाक्टर विशालनाथ उप्रेती। सर नमस्कार, स्वागत छ।
हजुर नमस्कार है। हजुर,
2-3 दिनको यो भारी वर्षाले देशभरको जनजीवन अस्तव्यस्त बनायो। सयौं मानिसहरूले ज्यान गुमाए र कतिपय मानिसहरू अझै बेपत्ता छन्। यो दृष्टिकोण जहाँ बाढी आउँछ, पहिरो आउँछ र पानी पर्नेवाला छ भनेर सतर्कता दिँदा दिँदै पनि राज्य संयन्त्रले कहाँ कमजोरी गर्यो जस्तो लाग्छ सर? यहाँबाट सुरु गरौँ।
दुःख लाग्छ, यति धेरै जनधनको क्षति भयो नेपालमा, यो विरलै हुन्छ। यसपालिको यो जुन बर्खा हो, यो बर्सात हो, यो काठमाडौँमा, सायद काठमाडौँमा चाहिँ नि झन्डै आधा शताब्दीभन्दा बढी समयपछि यत्रो ठुलो यो बर्सात भएको हो। तर एउटा अर्को पनि कुरा के छ भने अधिराज्यभरि नै, पुरा देशभरि नै यति ठुलो मात्राको वर्षा एकैपटक भएको पनि यो सायद एकदम रेयर कुरा हो। यसले के देखाइरहेछ भनेदेखि हामी साँच्चीकै अब यो जुन ग्लोबल वार्मिङ भन्छौँ, क्लाइमेट चेन्ज भन्छौँ, वातावरण चेन्ज भएको भन्छौँ, त्यसको चाहिँ नि अब मार हामीले चाहिँ नि खप्न थालिसक्यौँ। यो चाहिँ नि रियल हो, यो चाहिँ नि अब आइसक्यो भन्ने चाहिँ नि यसले देखाउँछ। पहिलो कुरो त एकदम सन्देश दिइराखेको छ।
सन्देश दियो।
अब यो यसपालि भयो भनेर चुप लाग्ने हो, अब कहिले आउँछ कहिले आउँछ भन्ने होइन। अब यो त बार बार आउन सक्छ, अर्को 2 वर्ष 4 वर्ष 10 वर्षमा यो फ्रिक्वेन्टली आउने चाहिँ नि सम्भावना चाहिँ नि धेरै देखिसक्यो।
हजुर।
अब र यसपालि किन यस्तो भयो त भन्ने कुरा आउला। त्यसमा चाहिँ के छ भने हो, हाम्रो चाहिँ नि यो मौसम विज्ञान विभागले जुन फोरकास्ट गर्यो र यसरी चाहिँ पानी पर्दैछ सतर्क हुनु भनेर र पुरा यो प्रदेश प्रदेशको लेभलमा सबै गरेको पनि हो। सायद मलाई के लाग्छ भने यो मौसम विज्ञान विभागले भन्न त भन्यो, तर त्यसलाई एकदम सिरियसली नलिएको हो कि जस्तो लाग्यो मलाई। सरकारले ठिकै छ पानी पर्छ, अलिअलि डिसास्टर हुन्छ, तर यो लेभलको डिसास्टर हुन्छ भन्ने सायद आकलन गर्न नसकेको हो कि जस्तो लाग्छ। तर त्यति हुँदाहुँदै पनि जब हाम्रो मौसम विज्ञान विभागले यसरी पानी पर्दैछ भनेपछि चाहे त्यो सानो डिसास्टर होस् अथवा ठुलो विपद आइपरोस्, तर तयारी त एकदम राम्ररी गर्नु पर्थ्यो नि त। यो तयारी गर्ने प्रशस्त समय पनि थियो। त्यसकारणले यसलाई अलिकति सानो उसमा आकलन गरेर सरकारले चाहिँ नि अब सानोतिनो कुरो हुन्छ ठिकै छ भन्ने जस्तो सोचेको हो कि जस्तो लागेको हुनाले सायद त्यसैले चाहिँ यो पूर्व तयारी जुन रूपमा हुनुपर्थ्यो त्यो भएको जस्तो चाहिँ नि देखिएन। तर एउटा कुरा के छ भने हामीले चाहिँ नि सानो होस् या ठुलो होस्, यत्रो सारा चाहिँ पानी पर्छ भनिसकेपछि तयारी त राम्रै गरी गर्नु पर्थ्यो। त्यो तयारीको कमी भएको जस्तो महसुस भयो। किनभने फेरि यो चाहिँ राति एकदमै अन्कन्टार यत्रो अन्धरातको बेलामा भएको पनि होइन, बिहानी बिहानै पखमा बाट सुरु भएको हो। त्यसैले यो चाहिँ अलि हामीलाई सबैलाई पनि त्यस्तो फिल भएको छ। यो अलिकति पूर्व तयारीको चाहिँ कमी भयो, मेटेरियलको कमी भयो। त्यहाँ चाहिँ त्यो उसको सुरक्षा निकायकै व्यक्तिहरूले भन्नुभयो हामीसित चाहिँ पर्याप्त साधनै भएन, बोटै भएन, डोरी भएन, ठुलो ठुलो कुरो पनि होइन, सानो सानो कुरोसम्म पनि हामीले व्यवस्थित भएन, हाम्रो भएन भनेर पनि भने हुनाले प्रिपरेसनमा कहीँ न कहीँ चाहिँ अलिकति चुक त भएकै जस्तो लाग्छ मलाई पनि।
जस्तो सबैभन्दा बढी यति बेला क्षति काठमाडौँ उपत्यकामै भयो। मानिसहरूले विभिन्न दृश्यहरू देखिए नि, टिनको छतमा बसेर उद्धार उद्धार गर उद्धार गर भन्दा पनि उद्धार गर्न नसक्ने, सुरक्षाकर्मी पुग्दा पनि उपयुक्त साधनहरू लिएको देखिएन, मानिसहरू हेर्दा हेर्दै बगे।
हो हो, मैले पनि हेरेँ। हजुर, हो, भएन।
यो सरकारको लाचारी होइन?
यही हो। अब कस्तो भने सरकारले यस्तो डिसास्टरको बेलामा चाहिँ चुस्त भएर बस्नुपर्ने, यस्तो हुनसक्छ भन्नुपर्ने र इन्स्ट्यान्टली यो राहत उद्धारमा लाग्नुपर्ने त्यो व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, मलाई अब थाहा नभएर हो कि के हो, म चाहिँ नि अध्यक्ष नेपाल भूगर्भ के अरे नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्रको अध्यक्षको नाताले अब यो वेबसाइटमा हेर्ने बित्तिकै NCDM भन्ने आउँछ, अनि प्राकृतिक प्रकोप भनेपछि तुरन्त मलाई फोन आउँछ। मैले कमसेकम 12-15वटा फोन मैले रिसिभ गरेँ होला। लौ न सर, हाम्रो चाहिँ यहाँ घर बगाउन लागिरहेको छ, लौ न हामी यहाँ चाहिँ फसिराखेका छौँ, हाम्रो कार बसेको छ, लौ न तपाईँले चाहिँ घर। मैले भने हामी त NGO हो, हामी चाहिँ नि यो परिचालन गर्ने, यो सुरक्षा निकाय परिचालन गर्ने संस्था होइन, यो चाहिँ गृह मन्त्रालयले गर्छ।
हो।
तपाईँहरूलाई चाहिँ नि अब मैले फोन अब दिनु पर्यो, कसको फोन दिने भन्दाखेरि चाहिँ नि अब मसित कसैको फोनै छैन। 100 कति 187 197 त्यो, अनि 100 नम्बर, त्यसपछि चाहिँ नि अब उसबाट आयो फोन तपाईँको के अरे उसमा पूर्वबाट एउटा फोन आयो दोलखाबाट। अनि मैले भने अब दोलखामा छन्, काठमाडौँलाई फोन गरेर त हुँदैन, तपाईँको सिडिओ साहबलाई फोन गर्नुहोस् भनेर मैले सिडिओ साहबको फोन नम्बर पनि दिएँ।
हजुर।
त्यति गर्दाखेरि अब अहिले मलाई के भयो भनेदेखि यदि प्रिपरेसन गरेको भए ल है ठुलो पानी पर्दैछ, ठुलो डिसास्टर हुनसक्छ, ल हामीसित कमान्ड सेन्टर छ, ल तपाईँहरूलाई यो टेलिफोन छ, कुनै बेला कहीँ पऱ्यो भने पनि भनेर काठमाडौँमा एउटा कमान्ड सेन्टर थियो कि थिएन मलाई त थाहा छैन, तर मलाई चाहिँ के लाग्यो भने मैले सबैतिर खोजेँ, सबैलाई सोधेँ, कहीँ केही पनि छैन। अनि अब हाम्रो चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ, उहाँहरूले चाहिँ नि अलि व्यापक रूपमा चाहिँ ल है तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने यसमा फोन गर्नुहोस् भनेर चाहिँ नि अब वेबसाइटमा त्यो गाउँको एउटा मान्छेले एउटा मोबाइल पनि छ कि छैन, अर्काको मोबाइल मागेर गरे होला, त्यहाँ वेबसाइट खोजेर हेर्ने कुरा पनि भएन, टेबल के अरे कहाँबाट खोज्ने, त्यस कारणले हतारमा कहाँबाट मलाई नै यहाँ गाह्रो पऱ्यो।
हतारको टाइममा।
त्यस कारणले यो कुरो चाहिँ नि गर्दै भएदेखि अब हेर्नुहोस् कहाँ कहाँबाट फोन आयो, कहाँ कहाँबाट। अहिले बिहान पनि फोन आयो, अहिले भर्खर तपाईँ कहाँ आउनुभन्दा चाहिँ 1-1.5 घन्टा अगाडि फोन आएको थियो, मैले फेरि त्यही 197 र चाहिँ नि 100मा फोन गर्नुहोस् तुरन्त, अनि त्यसपछि चाहिँ उहाँहरूले कहाँ डाइरेक्सन दिनुहुन्छ त्यही गरेर गर्नुहोस् भनेर भने। भनेपछि हामी कस्तो अलफत्र भएको, अब अलिकति कमसेकम यति त गर्नु पर्थ्यो। अब मलाई यसमा के थाहा छैन भने साँच्चीकै उहाँहरूको चाहिँ नि त्यो कमान्ड सेन्टर बनाएको थियो कि थिएन, कमान्ड सेन्टर त अलरेडी छ, त्यहाँ चाहिँ नि 2 दिन अगाडिदेखि मान्छे तयार राखेर टेलिभिजनमा सबै टेलिफोन नम्बरहरू ल यो यो ठाउँमा यो यो नम्बरमा गर्नु भनेर गरिदिया भए उहाँहरूले त त्यो राहत उद्धारमा तुरुन्तै हुन्थ्यो होला नि जस्तो लाग्छ मलाई।
अब यो काठमाडौँ उपत्यकामा मानवीय कमजोरी या मान्छेहरू पछिल्लो चरण भनिन्छ, खोलामा बस्ती पस्यो कि बस्तीमा खोला पस्यो भनिन्छ, मानवीय त्रुटिले हो यो?
हजुर हजुर। अब यो अलिकति वैज्ञानिक धारमा पनि हेर्नुपर्छ, अलिकति पोलिटिकल धारमा पनि हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, मानवीयताको धारमा पनि हेर्नुपर्ने हुन्छ। कुरा के छ भने अहिले भर्खर काठमाडौँको कुरा सेलाइसकेको छैन, यो 10 मिटर 20 मिटरका कुराहरू हेर्नुहोस् है। हो, एज अ वैज्ञानिक, एज अ जियोलोजिस्ट हामीले के भन्छौँ भनेदेखि तपाईँको चाहिँ खोलाको आफ्नो एउटा क्षेत्र हुन्छ, त्योभन्दा बाहिर कहिले कहिले मात्रै जान्छ, तर धेरै ठुलो नोक्सान नगरिकन जान्छ। नत्र भने उसलाई चाहिँ आफ्नो धारलाई चाहिँ छोडिदियो भनेदेखि धेरै ठुलो नोक्सान गर्दैन। तर त्यसलाई नै इन्क्रोचमेन्ट गर्यो, त्यसैमाथि आफ्नो चाहिँ छेउ उसको चाहिँ जमिन हडप्यो भनेदेखि त उसले चाहिँ आफ्नो के अरे अधिकार लिन त आउँछ। त्यसो भएको हुनाले अब अहिले काठमाडौँको मात्रै कुरा गर्ने हो भने पनि अब कस्तो छ भनेदेखि हाम्रो त पहिले त खोलामै जोडेर बनाइने चलन थियो, अहिले पनि कति ठाउँमा छ। अब यो बल्ल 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 10-20 वर्षमा चाहिँ नि यो धोबी खोलामा थिएन तपाईँको चाहिँ त्यो करिडोरै थिएन नि, त्यहाँ चाहिँ सरकारी जग्गा हो भनेर बल्ल बल्ल गरे, दुई चारवटा घरहरू सारेर गरेर बल्ल बल्ल यत्रो चाहिँ 5 मिटरको करिडोर बनाएको छ।
हजुर,
अब त्यो खोलालाई चाहिँ फेरि त्यसको आधा त खोलाकै जग्गा हो त्यो, अनि पर्खा लगाएर तपाईँको चाहिँ गाह्रो लगाएर चाहिँ बनाएको छ। अब यी खोला साँगुरो बनाएर गरेको छ, त्यो त ओभरफ्लो हुन्छ हुन्छ।
खोला साँगुरो बनाएर।
त्यस कारणले यसमा कति त मानव सृजित डिसास्टर त भयो भयो हेर्नुहोस्। र फेरि कस्तो छ भने जति तपाईँ दक्षिणतिर जानुहुन्छ, अब जस्तो भनौँ पशुपतिभन्दा मासतिर र पशुपतिभन्दा तलतिरको कुरा गर्ने हो भने, बागमतीकै कुरा गर्ने हो भने जति तल आउनुहुन्छ त्यति चाहिँ पानी बढ्दै जान्छ, खोलाको चाहिँ उसले जमिन बढी खोज्छ, गर्दाखेरि फ्लड पनि तपाईँको यो अहिले जुन डिसास्टर हुन्छ त्यो तलतिर बढी हुन्छ माथितिर भन्दाखेरि नै खोला मिसिँदै पनि जान्छन्।
विभिन्न खोलाहरू पनि मिसिँदै जाने भए।
त्यसैले तपाईँको अहिले जति पनि डिसास्टर भएको छ बढी चाहिँ नि साउथमा भएको छ। त्यस कारणले यो अब हामीले एज ए साइन्टिस्टहरूले भन्दाखेरि, वैज्ञानिकहरूले भन्दाखेरि आफ्नो हाम्रो धारणा छ, तर यो सबै कुरो गर्ने त सरकारले हो। के गर्दा राम्रो हुन्छ, के गर्न पर्छ, बार बार यस्तो नहोस् भन्नको लागि त अब यो त पोलिटिकल डिसिसन, सरकारी डिसिसन भएको हुनाले अब मैले चाहिँ नि यसमा धेरै बोल्न मिल्दैन। तर एउटा भूगर्भविदको नाताले हामी के भन्छौँ भनेदेखि हो यो चाहिँ नि खोलाको आफ्नो ऊ चाहिँ नि दिनु, अब यो 20 मिटर कि 40 मिटर कि 80 मिटर कि भन्ने कुरो चाहिँ नि हामीले भन्न मिल्दैन। एउटा
तर यहाँ चाहिँ कस्तो भइदियो भने सर, विकास विज्ञ, त्यसपछि सहरी योजनाकर्ता, जलस्रोत विज्ञ, प्राविधिक निकायले गर्नुपर्ने काम, खोलाको बहाव क्षेत्र यति हुनुपर्छ, यो भयो भने यसो हुन्छ भन्ने प्राविधिकले भन्नुपर्ने हो नि।
ठिक हो,
तर यहाँ देखियो यो त अदालतले छुट्याइदिनु पर्ने अवस्था आइसक्यो।
हजुर
यो विडम्बना होइन? तपाईँहरूले दिनुपर्ने सुझाव चाहिँ के हो?
होइन, यो सबै विज्ञहरूले त दिएकै हुन्छ त्यो सुझाव, त्यो विज्ञहरूको कमजोरी होइन। यहाँ चाहिँ नि तपाईँको यो डिसिसन मेकिङ सरकारी निकायकै कमजोरीबाट यस्तो हुन्छ। हेर्नुहोस्, त्यसमा पोलिटिक्स पनि जोडिएको हुन्छ, राजनीति पनि जोडिएको हुन्छ। त्यसो भएको हुनाले अहिले अब भनौँ न, अब यही उसको पारिपट्टिको चाहिँ यो बस्ती छ जुन उसको धेरै नोक्सान पनि भयो अहिले होइन। अब त्यहाँ बस्न हुने कि नहुने त, उहाँहरूलाई अर्को ठाउँमा व्यवस्थित गरेर लैजानु पर्ने बारम्बार चाहिँ प्रश्न उठिराखेको छ होइन, सुकुम्बासी समस्या छ।
बारम्बार प्रश्न उठ्दै आएको सुकुम्बासी बस्तीको।
यो कुरोहरू चाहिँ विज्ञले भन्नै पर्दैन नि, यो त तपाईँको सरकारी निकायले डिसिसन गरेर प्रपर उनीहरूको डिसिसनले गर्नुपर्ने हो। एउटा कुरो यो भयो। अर्को कुरो चाहिँ अब मानव सिर्जित नसिर्जित र सरकारले के गर्नुपर्छ त भन्दाखेरि अब यो मैले अघि तपाईँलाई भने के भने अहिले यो 2 + 2 4 भने जस्तै हो। अहिले यो सिभिल इन्जिनियरिङ, हाइड्रोजियोलोजी, हाइड्रोलोजीमा तपाईँको चाहिँ यति पानी पर्यो भने यति पानी जम्मा हुन्छ, यति पानी जम्मा भयो भने यो खोलामा यति लेभलसम्म पानी आउँछ भन्ने तपाईँका ती सफ्टवेयरहरू तपाईँको चाहिँ त्यो यति सजिलो गरी अहिले बनाउन सकिनेछ। काठमाडौँमा अहिले प्रशस्त स्टेसन्सहरू रहेछ, अहिले भर्खर देखियो तपाईँको कहाँ कहाँ कति कति पानी पऱ्यो भने तुरन्त थाहा हुन्छ, अझ थप्नुपर्ने भए थपे हुन्छ। त्यो आधारमा यति पानी पऱ्यो भने बागमतीमा यो ठाउँमा यति माथिसम्म पानी आउँछ भनेर यो चाहिँ नि 15 दिनको चाहिँ नि दुईवटा के अरे एक्सपर्टलाई लगाइदिनु भयो भने उसले सबै बनाइदिन्छ। त्यतिसम्म पनि छैन हामीसित। हेर्नुहोस् त, फ्लड हेजार्ड म्यापिङ भन्छौँ हामी, तराईतिर अलिअलि गरेको छ, त्यो पनि कति लेभलको कुन लेभलको छ थाहा छैन। तर काठमाडौँमा त्यो लेभलको चाहिँ नि हेजार्ड म्यापिङ, यो फ्लड हेजार्ड म्यापिङ चाहिँ नि अब मैले त देखिनँ, यो लेभलसम्म पानी आउँछ है भनेर यो विज्ञहरूलाई लगाएर त्यो बनाउनु पर्छ नि। अब चाहिँ नि आजको दिनदेखि चाहिँ नि सरकारले एक्सपर्ट्सहरू राखेर स्टेसन पुग्दैन भने स्टेसन, यो चाहिँ नि तपाईँको पहिले त फ्लड हेजार्ड म्याप त बनाउनै पर्यो। फ्लड हेजार्ड म्याप बनाएपछि तपाईँले देख्नुहुन्छ ए यति पानी पऱ्यो भने त यहाँसम्म पानी आउँछ, यो त सबै डुबाउने ठाउँ हो नि त, अनि यहाँ घर बनाउन दिने कि नदिने भनेर अनि त्यहाँबाट सरकारले सोच्यो भने त यहाँसम्म त पानी आउँछ, 5 फिट पानी चाहिँ डुब्छ यो ठाउँमा भन्यो भनेदेखि त अनिखेर त सरकारले सोच्ने कुरो भयो। त्यस कारणले पहिले त्यति पनि गरेको छैन हाम्रो देशमा। अनि अलि दुःख लाग्छ, साइन्स एन्ड टेक्नोलोजी यो अहिले भएको चाहिँ प्रविधिलाई पनि हामी युज गरेर डिसास्टरलाई चाहिँ नि हाम्रो विपदलाई चाहिँ आउन नदिनलाई अहिले फ्लडकै कुरा गरौँ, यो चाहिँ बाढी पहिरोकै कुरा गरौँ, हामीले सुरुवातै गर्दैनौँ। अब यत्रो ठुलो संस्था छ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण NDRRMA भन्छौँ छोटकरीमा। अब यसले चाहिँ नि यो मौसमभन्दा के अरे हाम्रो यो मनसुनभन्दा पहिले तपाईँको 3 महिना लगाएर यत्रो ठुलो ढेडी बनाएको छ, तपाईँको डकुमेन्ट तयार गरेको छ। त्यो डकुमेन्टको के काम भयो? त्यसको इम्प्लिमेन्टेसन त के पनि भएन छ, के पनि केही छैन।
यो बेला यहाँ पानी पर्छ, यसो हुन्छ।
त्यो खालि चाहिँ नि डकुमेन्ट तयार गर्ने, देखाउने, तर चाहिँ नि रियल तपाईँको चाहिँ नि फिल्डमा चाहिँ नि कसरी उतार्ने, त्यसलाई के गर्ने भन्ने कुरो चाहिँ नि कुनै हुँदैन। खालि हामी डकुमेन्ट तयार गर्नमा बडा नामी छौँ हामी, अनि के हुनु पर्थ्यो के भयो भन्नेमा चाहिँ नि हामी जहिले पनि हुन्छौँ, तर एक्सन गर्ने बेलामा चाहिँ नि हामी चाहिँ नि उदासीन हुन्छौँ। हामीलाई जसले पनि भन्यो भने यस्तो हुनु पर्थ्यो, यस्तो भयो, अब यस्तो हुनुपर्ने मात्रै भन्छौँ हामी। त्यस कारणले यो सिरियसनेस, यो हाम्रो विपद जोखिम न्यूनीकरणमा सिरियसनेस भन्ने आएकै छैन। अहिले तपाईँले बाढीको कुरा गर्नुभयो, पहिरोको कुरो त्यस्तै छ। अहिले हेर्नुहोस्, अब त्यही हो झाप्रे खोला के उसमा चाहिँ तिनवटा होइन, तिनवटा बस 35वटा
झाब्रे नागढुङ्गाको झाब्रे खोलामा 3-4वटा बस पुरिएका रहेछन्, तर 2 दिनदेखि थाहा छैन।
थाहा छैन, एउटा बसबाट हो कि सबै त 35वटा त लास भर्खर भर्खर निकालेको छ, एकदम ताजा चाहिँ नि।
हजुर।
अब त्यस्ता कुराहरूमा हामीले धेरै कुरा हामीले अनि अर्को पनि कुरा छ, हामीले अहिले के गरेका छौँ भनेदेखि हाम्रो रोडहरूको, यो बार बार मैले धेरै पटक भनिसकेको छु, नेपालमा हाम्रो चाहिँ नि रोडहरूको चाहिँ नि जियोमेट्री जुन भन्छौँ नि, यसका चाहिँ नि घुमाउरापनहरू, यी सबै कुराहरू एकदम भिरालो ठाउँमा पनि काट्नुपर्ने, जसले गर्दाखेरि माथि 200-500 मिटरदेखि तल चाहिँ झर्छ, एकदम भिरालोमा पानी धेरै परेपछि त्यो बग्छ बग्छ। त्यस कारणले यो टनेल हाम्रो चाहिँ सुरुङ मार्ग धेरै ठाउँमा बनाउनु पर्छ नेपालमा। सुरुङ मार्गमा बनायो भने झन्डै आधा तपाईँको चाहिँ नि यो समस्याहरू पनि कम हुँदै जान्छ, किनभने धेरै भिरालो र धेरै त्यो टर्निङहरूमा चाहिँ नि गऱ्यो भने हाम्रो अहिले नेपाल चाहिँ कस्तो भएको छ भने संसारकै भने पनि हुन्छ कि जस्तो लाग्छ मलाई, एकदमै dangerous driving, dangerous highways, dangerous रोडमा चाहिँ नि हाम्रो देश पर्छ अहिले। र यति धेरै एक्सिडेन्ट हुन्छ, दिनहुँ दिनहुँ बसका बस एक्सिडेन्ट भइरहेछ, दुई चार दिन दुई चार दिनमा हामी न्युज सुन्छौँ। यो सबै चाहिँ नि त्यसै भएको त होइन नि, हो त्यसमा अरू फ्याक्टरहरू पनि छ, जस्तो तपाईँको बाटो त नम्बर 1 भइहाल्यो, खाल्डाखुल्डी बाटो, पहिरो जाने बाटो, घुमाउरो बाटो, साँगुरो बाटो, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि गाडीको चाहिँ नि तपाईँको चाहिँ 10 वर्ष 15 वर्ष 20 वर्ष चढेका गाडी चलाउन दिने, ब्रेक छ कि छैन, एक्सेल चल्छ कि चल्दैन, त्यो सबै त्यस्तो छ। अर्कोतिर ड्राइभर चाहिँ 18 वर्ष 16 वर्ष केटालाई चाहिँ ड्राइभर लाइसेन्स लिएर चाहिँ डनन चाहिँ त्यो के अरे त्यो म्युजिक बजाएर चाहिँ ओभरटेक गरेको छ।
जताभावी।
जहिले पनि म हिँड्दाखेरि त्यो ओभरटेक गरेको थिएँ, त्यो माइक्रोले ओभरटेक गरेर देख्नुभयो भने तपाईँ चाहिँ आत्तिनुहुन्छ, त्यसरी ओभरटेक गर्छ। ओभरटेक गर्ने कुनै रुल नियम छैन, यत्र ट्राफिकहरू राखेको छ। त्यस कारणले नेपालको रोड चाहिँ त्यसै पनि। अनि बर्खा लागेपछि चाहिँ नि अनि त्यहाँबाट चाहिँ नि तपाईँको यत्रो ठुलो नोक्सान हुन्छ, यति धेरै चाहिँ नि जनधनको क्षति हुन्छ। अब यो त तपाईँको जीवधनको क्षतिको कुरा हो। अब तपाईँको बर्खाले चाहिँ नि अब अर्को पनि कुरा गरौँ न, हाम्रो साइन्सको कुरा गर्दाखेरि अथवा हाम्रो चाहिँ नि पोलिसीका कुरा गर्दाखेरि अहिले लो भन्नुहोस् त 20वटा जलविद्युत क्षेत्र जलविद्युत योजना चाहिँ नि क्षतिग्रस्त छ। पोहोर सालै होइन, हाम्रो चाहिँ नि के भयो यो परार साल यो उसमा मेलाम्चीमा चाहिँ नि त्यत्रो ठुलो अरबौँ अरबको चाहिँ नि खर्च गरेको उसमा दुईवटा मिटेरोलोजिकल यो चाहिँ के अरे पानी नाप्ने यन्त्र, यो सिम्पल त्यो 2-4 लाख पर्ने यन्त्रसम्म माथि राखेको छैन, अरबौँको खर्च गरेको छ।
बाढी आयो।
त्यहाँका एक्सपर्टले के हेरे हगि यति अहिले पनि अब यति अब बल्ल बल्ल अब त्यहाँ देखेँ अब यो गर्नुपर्छ भनेर त्यसरी चाहिँ नि त्यहाँ नगरे जस्तै यो जलविद्युत योजनाहरूमा अहिलेसम्म पनि उनीहरू चाहिँ खालि आफ्नो चाहिँ नि त्यो चार किल्लाभित्र बाहेक उनीहरूले त्योभन्दा बाहिर सोच्दै सोच्दैन। माथि पानी पऱ्यो भने मेरो जलविद्युतलाई के हुन्छ भनेर उनीहरू कहिले सोच्दै सोच्दैनन्। त्यहाँ चाहिँ नि 15-20 लाख रुपियाँ अरबौँ अरबको खर्च गर्छन्, तर 15-20 लाखको चाहिँ नि तपाईँको त्यहाँ माथि यो मिटेरोलोजिकल स्टेसन राख्दैनन् उनीहरूले। उनीहरूको त त्यो मोनिटरिङ 24 आवर्स मोनिटरिङ, पर्टिकुलरली तपाईँको जब उसमा हुन्छ यो के अरे बर्खाको बेलामा त उनीहरूको त 24 आवर्स मोनिटरिङ गरेर कति पानी पर्यो माथि, त्यसको भल कहाँसम्म आइपुग्छ, त्यसको खोला कत्रो हुन्छ, हाम्रोलाई डिसास्टर गर्छ गर्छ भनेर त त्यो त 3 महिना 4 महिना उनीहरूले कन्सट्यान्टली हेर्नुपर्छ त्यो होल उसको क्याचमेन्ट एरियाभित्र।
असर गर्छ कि गर्दैन?
त्यो छैन, त्यो सरकारले नियम बनाइदिए पनि हुन्छ नि त, होइन बाढी आउँछ होइन, उसले नियम बनाइदिए भएन सरकारले।
तर बाढी आउँछ, बगाउँछ।
अनि हामी चाहिँ के भने त्यो कसैलाई केही वास्ता छैन, जे गर्छौ गर भने जस्तो भयो नि त। त्यस कारणले अब अहिलेदेखि नै हाम्रो जुनसुकै हाइड्रो पावरमा भएकाले पनि राख्नु पर्यो, बनाउन लागेकाले पनि उनीहरूको क्षेत्र अब जस्तो एउटै खोलामा तपाईँको चाहिँ 4वटा हाइड्रो पावर छ भने 4वटा हाइड्रो पावर मिले त भइगयो, कति नै पैसा लाग्छ, 2-4 लाखको कुरा हो यो, 8-10 लाखको कुरा हो।
तपाईँको चाहिँ 5वटा 4वटा हाइड्रो पावर मिल्यो भनेदेखि त तपाईँको पुरा क्याचमेन्ट, त्यसले त्यसलाई मात्रै गर्ने होइन। हाम्रो चाहिँ मौसम विज्ञान विभागले चाहिँ फोरकास्टिङ गर्छ, त्यसलाई काम लाग्छ, जम्मै रियल टाइम डेटा पाइन्छ अहिले त हेर्न सजिलो गरी। एक जहिले जे भइरहेछ त्यो त्यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। उनीहरूलाई पनि राम्रो भयो, देशलाई पनि राम्रो भयो र मौसम विज्ञान विभागलाई पनि चाहिँ कहाँ पानी परिरहेछ उसले त ब्रोडली भन्ने भयो, तर यहाँ यति पानी परिरहेछ भने उसले यहाँ मोनिटरिङ गर्न सक्छ नि त, रियल टाइम डेटा पाइन्छ। यही चाहिँ एकदमै अहिले त हाम्रो मोबाइल जस्तो भइसक्यो, अहिले मोबाइलमा हेर्न पाइन्छ। अहिले काठमाडौँमा कति पानी पर्यो, कहाँ कहाँ कति पानी पर्यो, 7 दिनमा कति पानी पर्यो, 3 दिनमा कति पानी पर्यो, त्यो सबै अहिले यो मोबाइलमा हेर्न सक्छु। अहिले नेपालको, अहिले काठमाडौँको भनेपछि त्यति पनि हामी गर्दैनौँ भनेदेखि चाहिँ अनि यो नेग्लिजेन्स भएन त, अनि यो चाहिँ प्रिपरेसन भयो त।
अब तपाईँलाई एउटा काठमाडौँ उपत्यकाका जो खोलाहरू छन्, नदी छ, यसमा के एउटा मानिसहरूले अथवा राज्यका संयन्त्रहरूले भनौँ व्यवस्थापन र सौन्दर्यका नाममा तारजाली लगाउने, बार लगाएर नदीलाई त्यसरी छेक्न मिल्छ त?
हजुर,
त्यो तपाईँले पनि हेर्नु भएको होला, अवलोकन गर्नुभएको होला, होइन?
गाह्रो लगाएर होइन, खोलालाई अब तपाईँको चाहिँ बहाव जताततै जान नदियोस् भनेर तटबन्ध त हामी गर्छौँ, तराईमा पनि गर्छौँ।
त्यो गर्न मिल्छ त?
यहाँ हाम्रो धोबी खोलामा, बागमतीमा हामीले चाहिँ वाल लगाएर त्यसलाई चाहिँ छेकेको त छौँ, तर त्यो छेक्दा छेक्दै पनि ल ठिकै छ अहिले छेकिसक्यौँ, तर त्योभन्दा पर कहाँसम्म त्यसको चाहिँ नि क्षेत्र हो त्यतिसम्म त हामीले छोडिदिनु पऱ्यो नि त, उसलाई खोलालाई छोडिदिनु पऱ्यो नि। त्यहीँ घर बनाउन दियो भनेदेखि त अब यो मैले भनिहालेँ नि, यो एकदमै नितान्त अहिले यो पोलिटिकल इस्यु हो, यो पोलिटिकल इस्यु भएको छ। हाम्रो कुरा त सुन्दै सुन्दैनन्, हामीले सुन्यो भने हामी चाहिँ नि बाहिर सडकमा हिँड्न पनि हुँदैन। त्यसो भएको हुनाले हामीले थाहा छ यो डिस्कसन गरेर तपाईँको साइन्टिफिक डिस्कसनमा बोलाएर सरकारले यहाँ के गर्ने यहाँ के गर्ने भन्यो भने हामी भन्न सक्छौँ। तर अहिले तपाईँलाई चाहिँ हामीले यसरी भन्नुभन्दा पनि यो त अहिले नै इस्यु भइसकेको कुरो हो, त्यसमा चाहिँ नि राम्ररी छलफल गरेर भन्नु पऱ्यो। अहिले 20 मिटर 40 मिटरको कुरा, 10 मिटरका कुरा जो भएका थिए त्यो कुरा चाहिँ नि अब सत्य हो कि होइन भनेर अहिले पनि देखिराखेको छ। अब यो भनेर मैले यही गर्नुपर्छ भन्न त म भन्दा पनि भन्दिनँ, भन्न पनि सक्दिनँ, भन्न पनि हुँदैन। तर सरकारले अब निर्णय गर्नुपर्ने कुराहरू त्यहाँ छ नि त। त्यस कारण तारबाली कहाँसम्म लगाउने, तारजाली कहाँसम्म लगाउने, गाह्रो कहाँसम्म लगाउने, दुईतिरको चाहिँ त्यो तटबन्ध, त्यो कुरामा त अब सरकारले हेर्नुपर्छ।
अब जस्तो विकासको मोडेल गाउँघरमा जताभावी डोजर चलाइयो, विकासतर्फ गयौँ कि हामी समस्यातर्फ केन्द्रित भयौँ? अन्य क्षेत्र जस्तो काठमाडौँ उपत्यकामा पनि विकास बढ्दै गयो, ल विकासका मुहानहरू हामीले ल्यायौँ भन्दै गर्दा हाम्रो समस्या विकासतर्फ केन्द्रित भयो कि समस्यातर्फ केन्द्रित भयो तपाईँको दृष्टिकोणमा?
यसो छ, अलि एकदम सिरियसली हामीले सोच्ने हो भने विकासले धेरै पटक चाहिँ विनाश पनि निम्ताउँछ टु सम एक्सटेन्ट। कहिलेकाहीँ तपाईँले ड्याम बनाउनुहुन्छ, ठुलो ठुलो चाहिँ 200 मिटरको ड्याम बनाउनुहुन्छ, कहिले कहिले ड्याम फुट्छ बाई चान्स, त्यस्तो धेरै भएको छ, त्यसले ठुलो नोक्सान गर्छ। यसको मतलब ड्यामै बनाउनु हुँदैन भने त होइन अघि। त्यस्तै चाहिँ नि हामीले जे काम गरे पनि, जे विकास गरे पनि त्यसले चाहिँ नि विपद निम्ताउँछ कि निम्ताउँदैन, डिसास्टर निम्ताउँछ कि निम्ताउँदैन भन्ने त्यो चाहिँ नि अध्ययन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले जे काम गरे पनि, रोड बनाउँदाखेरि पनि, टनेल बनाउँदाखेरि पनि, हाइड्रो पावर बनाउँदाखेरि पनि, जुनसुकै पुल बनाउँदा, अहिले हेर्नुहोस् त कतिवटा पुलहरू भत्केको छ। अब त्यो पुल हेर्नुहोस्, म अब कहिले कहिले त मलाई दुःख लाग्छ, मलेखुमा म त त्यहाँ 50 वर्षदेखि त्यहाँ गइरहेको छु, हेर्नुहोस् है, पहिलो पुल भत्कियो, त्यसपछि दोस्रो पुल बनायो सरकारले, त्यत्रै त्यस्तै त्यही ठाउँमा बनायो, फेरि भत्क्यो 5 वर्ष 10 वर्षपछि, फेरि अर्को बनायो, फेरि भत्क्यो, र अन्तिममा गएर अहिले चाहिँ नि जुन अहिले तपाईँ हिँड्नुहुन्छ नि, अनि त्यो चाहिँ नि अलिक अग्लो ठुलो अलिकति चाहिँ नि राम्रो गरेर पुल बनायो भने हामीलाई चार चार पटक लाग्छ त एउटा चाहिँ नि तपाईँको पुलको चाहिँ नि एक्सपिरियन्स गर्नलाई। एउटा भत्किसकेपछि ल पहिले त थाहा भएन, अब अलिकति अग्लो बनाउनु पर्छ कि पर्दैन। त्यस्तै तपाईँको अहिले जति पनि अब हेर्नुहोस्, यो त्रिशुलीकै कुरा गर्नुहुन्छ भने त्यो धादिङ जाने बाटोको त्यो पुल छ नि, त्यो पुल चाहिँ नि तपाईँको पहिले चाहिँ यति तल बनाएको थियो, अनि तपाईँको त्यो यो ठुलो बाढी आयो त्यही बेलामा, बाढी आएपछि त त्यसको त्यो जति भनेको थियो त्यहाँसम्म त पानी नै आयो, पछि ओहो भएन भने पुल बनाइसके नहुनाले त्यसलाई चाहिँ के गरे, अनि अहिले अग्लो पारेर त्यहाँ हेर्नु होला, त्यो जोडेको अलिकति अग्लो पारेको देख्नुहुन्छ तपाईँको धादिङ जाने पुल त्यो मलेखुनिरबाट। भने चाहिँ हाम्रो इन्जिनियर्सहरूले पनि अलिकति 100 वर्षको 50 वर्षको रेकर्ड हेरेर ए यहाँ चाहिँ अलिकति बढी गर्नुपर्छ, अब स्प्यानमा ए 1 मिटर स्प्यान बनायो भने यति बढी खर्च हुन्छ भन्छन्। त्यो पुलै भत्किने चाहिँ उनीहरूलाई विचार हुँदैन, तर 1 मिटर 2 मिटर चाहिँ प्यानको स्प्यान बढाउँदाखेरि चाहिँ नि कस्ट बढ्ने, हाइट अलिकति बढायो भने कस्ट बढ्ने, त्यो फुल भत्किँदा केही नहुने, अनि त्यो 2 मिटर चाहिँ नि सबै अहिले पुल भत्केको त्यही होचो होचो पुल भएर त हो नि। अलिकति हामीले त्यति पनि गर्न सक्दैनौँ त। यो भनेर मैले सबै इन्जिनियरहरूलाई चाहिँ नि दोष दिएको होइन, तर धेरैजसो ठाउँमा यो कन्सल्ट्यान्ट्सहरूले जुन गर्छन्, अहिले त धेरैजसो कन्सल्ट्यान्टले गर्छन्, अब त्यो कन्सल्ट्यान्टले गरेको काम सुपरभिजन पनि राम्ररी हुँदैन र हाम्रो इन्जिनियर्सहरूले पनि अलिकति अलि राम्ररी अलि अध्ययन गरेर गर्नु पऱ्यो क्या। पुल पनि त्यसै गरी भत्क्यो हेर्नुहोस् हगि, हाइड्रो पावर पनि अहिले चाहिँ धेरै ठाउँमा चाहिँ त्यो हेर्दैनन्। अब हाइड्रो पावर चाहिँ नि तपाईँको चाहिँ नि त्यो लेभल खोलाको छेउको लेभलमा ल्याएर राखिदियो भनेदेखि तपाईँको पावर हाउस लैजान्छ नि होइन। त्यसो भएको हुनाले हामीले इन्जिनियरिङ गर्दाखेरि हिमालय जस्तो क्षेत्रमा, नेपाल जस्तो क्षेत्रमा, यस्तो डिसास्टर हुने क्षेत्रमा जुनसुकै तपाईँको चाहिँ डिसास्टरको के अरे हामीले चाहिँ डेभलपमेन्ट गर्दाखेरि ए यसले चाहिँ नि के निम्त्याउँछ अथवा यो हाम्रो स्ट्रक्चर, यो हाम्रो चाहिँ नि संरचना ठिक छ कि छैन, यो बाढी पहिरो अरू कुनै पनि उसले भनेर। त्यसपछि त अब त मैले भैँचालोको कुरै गरेको छैन। अहिले अब भैँचालोको कसैले सोच्नै छोडिहाले, के अरे 2015मा भैँचालो आयो, अब ढुक्क सबै नेपालै सबै ढुक्क। ए बाबा 2015को भैँचालो त हामीले सोचेको भनेको भैँचालै होइन, त्यो हामीले भनेको भैँचालो चाहिँ 8 म्याग्निट्युड रिक्टर स्केलमा 8 म्याग्निट्युडभन्दा माथिको भैँचालोको कुरा गरेका थियौँ। बाइचान्स यो भैँचालो आयो, त्यो भैँचालो आउन त बाँकी नै छ। त्यस कारणले अब लौ न गर्नु पर्यो भन्दाखेरि अहिले कानमा तेल हालेर बसिरहेको छ सरकार। जति भने पनि जति कराए पनि सुन्नेवाला कोही पनि छैन। We are all frustrated. भैँचालो भनेको अनि बस बस त्यति हो,
जति बेला समस्या आउँछ तात्तिन्छन् मान्छेहरू, तर त्यसपछि सेलाएर जान्छ। जस्तो काठमाडौँ उपत्यकामा पनि बाढी आएको त पहिलोपटक होइन, डुबान हरेक वर्ष सहरी क्षेत्रहरू डुबान परिरहेका छन्।
सेलाएर जान्छ। होइन होइन होइन, अरे 2-3 वर्ष 2-3 वर्ष छ छ छ।
यसो हेर्दा यो काठमाडौँ उपत्यकाको यो डुबानको समस्या के अब अन्त्य नहुने नै गरी यसरी भइरहेको छ त?
त्यो त पोलिटिकल will चाहिन्छ, त्यो राम्ररी त्यसलाई बनाउनको लागि चाहिँ त्यसलाई समस्या समाधान गर्नको लागि अरूले सक्दैन। पोलिटिकल will सरकारले के गर्नुपर्छ विज्ञहरूसित सल्लाह लिएर गर्नुपर्ने कुरा हो, नत्र भनेदेखि त यो रिपिट हुन्छ हुन्छ यस्तै हो हुँदै जान्छ भन्ने, अनि ठुलो आयो त के गर्ने भन्ने, त्यसै गरी गर्ने हो भनेदेखि त त्यो कहिले पनि हुँदैन। हामी जबसम्म सिरियस हुँदैनौँ यसमा। अब जस्तो मैले अहिले कुरा गरेँ तपाईँको चाहिँ यो पहिरो र चाहिँ यो उसको समस्या, पहिरो र बाढीको समस्या, यो त काठमाडौँको कुरा भयो, यहाँ चाहिँ गर्न सकिन्थ्यो भनेर। अब तपाईँको चाहिँ नि गाउँ गाउँमा अहिले चाहिँ वडा वडामा अथवा चाहिँ गाउँपालिका गाउँपालिकामा अहिले के छ भने के भन्यो त हाम्रो डिसास्टर हुन्छ, ल यो डिसास्टर हुन्छ होइन, यो हाम्रो उसले चाहिँ मौसम विज्ञान विभागले प्रशस्त पानी पर्छ, धेरै पानी पर्छ, डिसास्टर हुन्छ, यो क्षेत्रमा हुन्छ, मेरो गाउँपालिकामा हुन्छ कि हुँदैन भनेर कसरी थाहा पाउने? छैन, उपाय त छैन। ल है पर्न त पर्छ, तर अब त्यहाँ नपर्न सक्छ अथवा पर्न पनि सक्छ भन्ने कुरो त त्यहाँको लोकल रेनफल, त्यहाँको लोकल बर्सातको मापनले पनि गर्न सकिन्छ त। अनि यो मैले 2 वर्षदेखि चाहिँ कराएको कराई भने भने सारा मैले भन्न सक्ने गर्न सक्ने सबै ठाउँमा के भने गाउँपालिकाहरूले मौसम मापन यन्त्र, यो तपाईँको rainfall, temperature, soil moisture, humidity यो जम्मै नाप्ने हुन्छ। यत्रो एउटा इक्विपमेन्ट छ तपाईँको चाहिँ नि अनलाइन सबै तपाईँको चाहिँ के भन्छ रियल टाइममा तपाईँको चाहिँ नि दिन्छ। 5 किलोमिटरमा 4 किलोमिटरमा एउटा स्क्वायरमा एउटा स्टेसन हुनुपर्छ। एउटा गाउँपालिकामा कति चाहिएला? तपाईँको 10वटा चाहिएला, 5वटा, 2 लाख 3 लाख 4 लाख, अब हेरी हेरी छ त्यसमा पनि। अनि एकपल्ट स्टेसन राखेपछि 10 वर्षमा केही गर्नु पर्दैन हेर्नुहोस्। त्यस्तो स्टेसन राख्यो भने अनि बर्खाको बेलामा उसले के गर्छ, एउटा मान्छे राख्छ, कम्प्युटर छ, कम्प्युटरमा सबै डेटा आउँछ, रियल टाइम डेटा आउँछ। ल ल ल यो ठाउँमा यति यति पानी पऱ्यो, यसको क्याचमेन्टमा यति पानी पऱ्यो, यसको क्याचमेन्टमा यति पानी पऱ्यो, लौ अब यहाँ चाहिँ त बाढी आउँछ। अब त्यो सबै चाहिँ सफ्टवेयरले जम्मै त्यसले चाहिँ बताइदिन्छ है। नभएदेखि त्यसलाई चाहिँ अलिकति त्यो प्रोग्रामिङ पनि गर्न सकिन्छ। गरिसकेपछि आफ्नो आफ्नो गाउँपालिकाले आफ्नो आफ्नो सुरक्षा गर्ने हो के। यो उसले चाहिँ नि यति पानी पर्छ, थुप्रै ठाउँमा पानी पर्छ, यहाँदेखि यहाँसम्म पानी पर्न सक्छ भनेर त भएन। आफ्नो क्षेत्रमा हेर्नलाई त आफ्नो स्टेसन चाहियो नि त। त्यो गराउनु न जबसम्म हामीले कति रे 777 कति होइन, यो गाउँपालिका नगरपालिका सबैलाई नचाहिएला, तर त्यो भइदियो भने हेर्नुहोस् त कति राम्रो हुन्छ।
753।
तराईमा पनि कति पानी पर्यो ल है यहाँ चाहिँ बाढी आउने बेला भयो भनेर त्यो क्षेत्रमा उसले थाहा पाउने भयो। तराईले पनि माथिकाले चाहिँ नि आफ्नो सुरक्षा गर्न पाउने भए त्यो तुरन्तै गर्नु चाहिँ। अहिले मोबाइलको जमाना छ, यो संसारभरि चलेको चलन हो। अर्को एउटा कुरा पनि म भन्छु, यो हाम्रो रोडमा जुन छ नि, रोडमा चाहिँ नि अब म धेरै ठाउँमा गएको छु, जापानमा पनि यही डिसास्टरमा हेर्न गएको थिएँ, अस्ट्रेलियामा हेर्न गएको छु। उनीहरूको कस्तो छ भनेदेखि तपाईँको कमान्ड सेन्टर छ, सबै 10 जना 15 जना चाहिँ कम्प्युटर हेरेर बसेका छन् आफ्नो आफ्नो क्षेत्रमा। अब तपाईँको चाहिँ नि रेनफल कहाँ कहाँ मेजर गर्ने सबै छ। अनि उसले के गर्छ, ल यहाँ त अब 24 घन्टामा अथवा 12 घन्टामा त अहिले त 200 मिलिमिटर पानी परिसक्यो, ल यो बाटोमा अब यो चाहिँ बन्द गर भनेर उसले चाहिँ, जस्तो हामीले मुगलिनदेखि नारायणघाटको बिचमा माथि तल कतिवटा चाहिन्छ स्टेसन राखिदिने हो भने 10वटा 15वटा स्टेसन राखिदिएर मोनिटरिङ मुगलिनमा बसेर मोनिटरिङ अथवा काठमाडौँमा बसेर मोनिटरिङ गऱ्यो भने ए ल यहाँ यति यति पानी पऱ्यो अब यो बाटो बन्द गर भनेर चाहिँ ल यति घन्टालाई चाहिँ बाटो बन्द गर भनेर भन्न सक्छौँ नि हामी। अहिले त गऱ्यौँ हामीले त्यो चाहिँ ठुलो यो डिसास्टरको हिसाबले चाहिँ हामीले गऱ्यौँ, तर त्यो त एभ्री इयर गर्नुपर्छ जब चाहिँ बर्खा लाग्छ।
तर सर यो जस्तो हो, सतर्कता दिँदै थियो, पानी पर्छ, रात्रिकालीन यातायात नचलाउनु भनियो, तर हामीले हेर्दा त हेलचेक्राइ पनि देखियो नि त।
त्यो त रोक्यो कमसेकम।
जस्तो रोकिएपछि गाडी त अहिले 2-3 वटा गाडी हामीले अघि कुरा गरिसक्यौँ, पहिरोमा पुरिएका छन्, सयौँ यात्रुहरू अलपत्र परेका छन्, तर अटेरी पनि त देखियो नि त फेरि मानिसहरूको।
हजुर हो, अल्पत्र छन् धेरै ठाउँमा। राति त चलाएनन् क्यारे, यो चाहिँ राति चला हो कि होइन यो त मलाई थाहा भएन हेर्नुहोस्, तर चाहिँ दिउँसो चलाएको बेलामा पनि खस्न त सक्छ। यो दिउँसो चलाएर भएको कि राति चलाएर भएको चाहिँ थाहा भएन। अनि हाम्रो कस्तो छ भने हाम्रो चाहिँ अङ्ग्रेजीमा भन्छौँ कि फ्याटलिस्टिक त्यो एटिट्युड के देखा जाएगा, मरे मरिन्छ अथवा के होला र भन्ने जुन छ नि, त्यो सरकारले भनेपछि त्यसलाई स्ट्रिक्टली पालना गर्ने चलन पनि त छैन हाम्रो। कतिले जबरजस्ती पनि यो ट्राभल गरेको होला, नगर्नु भने बेला पनि ट्राभल गरेको ज्यादै आवश्यक परे मात्रै गर्नु भनेर भने पनि त्यो सरकारले त्यो पनि नटेरेको धेरै हदसम्ममा होला मेरो विचारमा।
अब यो अहिलेकै अवस्थामा जो समस्या छ, यो समस्या कम गर्नका लागि, न्यूनीकरण गर्नका लागि हामीसँग प्राविधिक र त्यस्ता निकायहरू छन्, हामी कहाँ छन् कि छैनन्?
प्रशस्त छन् तपाईँको यो बाढीको लागि प्रशस्त छन् हाम्रो चाहिँ यत्रो यत्रो डिपार्टमेन्टहरू छ, हाइड्रोलोजी मिटर के अरे यो के अरे सिँचाइ विभागभित्र थुप्रै यस्ता संस्थाहरू छन्, थुप्रै एक्सपर्ट्सहरू छन्, सिभिल इन्जिनियरिङ थुप्रै छन्, रोड डिपार्टमेन्टदेखि लिएर हाम्रो चाहिँ सरकारमा यो यसमा काम गर्ने युनिभर्सिटीमा छन्, तपाईँको चाहिँ यता त्रिभुवन विश्वविद्यालयको अरू यो साइन्स एन्ड टेक्नोलोजीमा छन्, मौसम विज्ञान नै पढाउने डिपार्टमेन्ट छ त्यहाँ। अहिले चाहिँ तपाईँले सुन्नुभयो होला मौसम विज्ञान विभाग के अरे उसमा के अरे त्रिभुवन विश्वविद्यालयको फलानुले यसो भन्नुभयो भन्छन्, त्यहाँ छ, पढाउँछन्। हाम्रो त्यहीँका मान्छेहरूले पढेर काम गरेका पनि धेरै छन् हाम्रो चाहिँ डिएचएममा। त्यस्तै तपाईँको चाहिँ यो पहिरोको लागि होइन, तपाईँको चाहिँ यो फ्लडको लागि प्रशस्त हामीसित अहिले म्यान पावरको कमी नै छैन।
अब त्यो म्यान पावर हुँदा हुँदै के हामीसँग नीतिगत समस्या हो त?
हामीलाई चाहिँ नीतिगत समस्याभन्दा पनि अब त्यो डिपार्टमेन्टले, त्यो सरकारले, त्यो डिसास्टरसित रिलेटेड राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले, गभर्मेन्ट भनेको अब अहिले चाहिँ यससित रिलेटेड भनेको होम मिनिस्ट्री हो, उनले कोअर्डिनेसन गरेर यो काम गर्नु पर्यो भन्नु पर्यो, पैसा पनि दिनु पर्यो, अलिकति कोअर्डिनेसन गरेर गऱ्यो भनेदेखि त नहुने कुरा केही पनि छैन। पैसा त चाहिन्छ होइन त्यो कुनै पनि काम गर्नलाई, तर त्यो नै हामीले गरेको देखेनौँ क्या। त्यसरी हामीले त्यो व्यापक रूपमा यसो गर्नुपर्छ भन्ने नै भएन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो समस्या हो। हामी समस्या समाधान गर्नेतिर चाहिँ भइसकेपछि यतिवटा हामीलाई तथ्याङ्क भन्नलाई चाहिँ एकदम मच्छी मच्छी चाहिँ हाम्रो होम मिनिस्ट्रीले अरू अरू विभिन्न मिनिस्ट्रीहरूले भन्छन् हौ यतिजना मऱ्यो, यतिजनालाई राहत गऱ्यौँ, उद्धार गऱ्यौँ, यतिजनालाई यति लाख रुपियाँ दियौँ, यति लाख रुपियाँ दियौँ, मर्नेलाई यति, घाइतेलाई यति, त्यसमा उनीहरू मक्ख। तर चाहिँ त्यो हुनै नदिनेको लागि चाहिँ के गऱ्यौँ भन्ने कुरोमा चाहिँ छैन फेरि।
उद्धारका लागि के गर्यौँ हामीले, नीतिगत रूपमा के गर्यौँ र जो जनशक्ति छ योसँग छलफल, सल्लाह र कसरी गर्यौँ भन्ने कुरा देखिएन।
अनि के गऱ्यौँ अनि हुँदैन, त्यो गर्दैनन्, गर्दैनन्। यो एकदमै कमजोरी छ।
यो कमजोरीले गर्दाखेरि नै हामी यसरी दुःख पाएको हो। हामी कहाँ विज्ञहरूको पनि कमी छैन। कमसेकम ल अहिले एकैछिनलाई गरौँ, काठमाडौँभित्रको फ्लड चाहिँ यति पानी पऱ्यो भने यो लेभलसम्म फ्लड हुन्छ भनेर यी 5-7वटा खोलाका, बागमती विष्णुमती र 2-4वटा खोलाका चाहिँ नि गर्नलाई तपाईँको 15 दिनमा चाहिँ नि एक्सपर्टहरूले गरिदिन्छन्। तपाईँको चाहिँ नि लगाउनुहोस् न म्यान पावर, स्टेसन पुगेन भने अझ थप्नुहोस्, अहिले प्रशस्त स्टेसन पनि छ, अझ उत्तरतिर अलि 1-2-4वटा थप्ने भए थप्नुहोस्, 3-4 लाख 3-4 लाख रुपियाँका 4-5वटा स्टेसन थपे पुग्ने छ काठमाडौँको कुरा गर्नुहुन्छ भनेदेखि। अब यो खोलाको नजिकै कति राख्ने कति गर्ने भन्ने कुरो पोलिटिकल कुरा भयो, तर टेक्निकल कुरा गर्नुहुन्छ भनेदेखि यो त एकदम सिम्पल छ नि। हामी कहाँ 101 एक्सपर्ट्सहरू छन् तपाईँको चाहिँ नि, त्यस कारणले त्यो फ्लड हेजार्ड म्याप बनाउनलाई कुनै समस्यै होइन। अब बनाएको भए थाहा छैन, बनाएको भएदेखि अहिले किन यिनीहरूले गरेनन् मलाई त थाहा छैन त्यस्तो फ्लड हेजार्ड
तर समस्या यहाँ उपत्यकामै बाढी आउँदा यत्रो धनजनको क्षति भयो,
क्षति भयो। त्यही त हेर्नुहोस् त,
तर उपत्यकामै गर्न नसक्ने मान्छेले अथवा सरकारले राज्यले बाहिर गर्छ भन्ने विश्वास त गाह्रो भयो नि त झनै समस्या, किनकि पहिरोबाट मान्छे पुरिएका छन्, 2-3 दिनसम्म निकाल्न सकिएको छैन, बसहरू हराइरहेका छन् नदीहरूमा, त्यहाँ खोज्न सकिँदैन।
ठिक हो होइन? छन् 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 छन्, ठिक हो,
यो संयन्त्रको परिचालन यो कहाँ ल्याकत भएको छ भन्ने कुराको प्रश्न हो कि सर? जस्तो हो तपाईँहरू पनि काम गरिराख्नु भएको छ निरन्तर, तपाईँहरूको खबरदारी पनि पुगेन कि भन्ने प्रश्न पनि उठ्छ।
हो, ठिक हो। तर यसो छ, नेपालमा विज्ञहरूले भनेको कुरा, साइन्टिस्टहरूले भनेको कुरा सुन्ने त तपाईँको 1%ले पनि सुन्दैन। पोलिटिकल डिसिसन, पोलिटिकल उसमा जे जे गर्छन् गर्छन्, हामीले भनेको कुरो त सुन्दै सुन्दैनन्। उनीहरूलाई चाहिँ नि भनेर हुँदै हुँदैन। यहाँ प्रब्लम त्यो छ। मैले अहिले भने नि, यो मैले आज चाहिँ नि कति 4 वर्ष भयो यो अर्थक्वेक अर्ली वार्निङ सिस्टम भन्छौँ हामी, भूकम्पको पूर्व सूचना प्रणाली, र अनि हाम्रो चाहिँ नि आफ्नै स्टेसन्स, नयाँ स्टेसन्सहरू राख्नु पर्यो 5-7वटा, त्यसलाई अलिकति पैसा दिनुहोस् न। कति पैसा भने नेपाल सरकारले चाहिँ नि वर्षको कति सयवटा गाडी किन्छ, 10वटा गाडीको पैसा दिनुहोस् भने हो। त्यो 50 वर्षसम्म जान्छ गाडी, तपाईँको 5 वर्षमा चाहिँ नि कवाडी भएर जान्छ अघि 2-4, अनि त्यसलाई चाहिँ नि पेट्रोल, त्यसका मेन्टेनेन्स कति कति हुन्छ। हामीले के भनेको थियौँ, 10वटा 5वटा अहिले किनिदिनुहोस्, हामी सुरु गर्छौँ। भैँचालोको स्टडी गर्नुपर्छ, हाम्रो क्यापेसिटी बिल्डिङ गर्नुपर्छ। हाम्रो नेपालमा अहिले चाहिँ सेस्मोलोजिस्टहरू कोही पनि भएनन्, पढाउन पनि पाएनौँ, ट्रेनिङ गर्न पनि पाएनौँ। खानी विभागमा छ, तर त्यो चाहिँ के भने विदेशीको स्टेसन्स हो, त्यो डेटा हामीले छुन खान पाउँदैनौँ, त्यो उनीहरूको डेटा भयो। हामीले आफ्नो नभइसक्यो भने आफ्नो डेटा, आफ्नो इक्विपमेन्ट, आफ्नो म्यान पावर नभए हुँदैन भनेर भने आज 4 वर्ष भयो गुहार गुहार गरेको, तपाईँको प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर चाहिँ नि कहाँ गुहारी होइन, सुन्दैनन्। अनि गइसकेपछि चाहिँ ए ज्या गयो ल भन्यो। एउटा भुइँचालो जाँदाखेरि अस्ति चाहिँ नि कति 4 खरब प्लस पैसा खर्च भएको छ। त्यसको आधा पैसा नेपालीको थाप्लोमा अहिले 85,000 कति हजार जन्मिने बित्तिकै थाप्लोमा ऋण पर्छ भनेको छ। त्यत्रो ऋण लिएर हामीले चाहिँ त्यो रिहेबिलिटेसन के रिकन्स्ट्रक्सन गऱ्यौँ हामीले। अर्को ठुलो भुइँचालो आउँदाखेरि, ठुलो के सानै भुइँचालोमा पनि अहिले हेर्नुहोस् न, बझाङ बाजुरामा के अरे यो जाजरकोटमा के भएको छ, अब त्यहाँ अहिलेसम्म चाहिँ नि रिकन्स्ट्रक्सनको काम सुरु हुन पाएको छैन, त्यसको पैसा जुटेर सकेको छैन। ठुल्ठुलो भुइँचालो आयो भने संरचना त बिग्रियो, त्यसलाई पनि रिट्रोफिटिङ गर्नुपर्ने, सबलीकरण गर्ने त छ, तर जिउ ज्यानको त सुरक्षा गर्न त सकिन्छ नि टु सम एक्सटेन्ट। त्यसको लागि के गर्नुपर्छ भन्दा एउटा त अर्ली वार्निङ सिस्टम, एउटा रिट्रोफिटिङ, यो दुईटा गर्नलाई चाहिँ नि सिरियसली सरकारले लिँदै हुन्थ्यो। अब हामी के भन्छौँ, यो चाहिँ भोलि हुन्छ कि आज हुन्छ कि 10 वर्षपछि हुन्छ कि हामी भन्न सक्दैनौँ। साइन्टिस्टले गर्नु पर्यो भन्दाखेरि सुन्दैन नि त सरकारले। अब भोलि गएपछि तपाईँहरूले के भन्नुभयो त, तपाईँहरूले खै भन्या भनेर तपाईँले भन्नुहुन्छ हामीलाई, तर हामी त बार बार भनेका छौँ, हाम्रो आवाजै जाँदैन।
तपाईँहरू
यसमा पनि त्यस्तै हो। अनि
जस्तो अहिले बाढी आउँदा पहिरो आएका ठाउँहरूमा तदारुकता देखिन्छ, हामी चुक्यौँ अब गर्नुपर्छ भन्ने छ।
भन्छन्
त्यस्तै भूकम्प एक वर्ष अगाडि जाजरकोटमा भूकम्प जाँदा मानिसहरूमा होइन यसको तयारी गर्नुपर्छ भन्थे, तर आज बिर्सिए फेरि।
चुक्छौँ हामी, बिर्से त्यति मात्रै होइन, त्यहाँ चाहिँ नि अब हाम्रो उद्धारको कुरा, राहतको कुरा गर्नुहुन्छ भनेदेखि उद्धार त केही हदसम्म भयो होला पनि अलिअलि, त्यो त मलाई थाहा छैन, मेरो साथीहरू त्यहाँ गएर काम गर्नुभएको छ। तर 20-20 जना मान्छे त्यो जाडोले कठ्याङ्ग्रिएर त्यो ठाउँमा मर्नु पर्यो, सरकारले त्यसको चाहिँ जवाफ दिन सक्छ?
20-25 जना हो, त्योभन्दा बढी मान्छे चाहिँ नि केटाकेटी बुढाबुढी चाहिँ नि जाडोले कठ्याङ्ग्रे भयो, तिनीहरूलाई त्यति सेफ्टी पनि हामीले दिन सकेनौँ र उद्धार राहत दिन सकेनौँ। भनेपछि तपाईँको 1 लाख मान्छे चाहिँ नि नेपालमा मऱ्यो त्यो भैँचालोले भने, which is possible है, एउटा भैँचालोले 1 लाख मान्छे मराउन सक्छ। चाइनामा त 10 लाख मान्छे मरेको थियो एउटा भैँचालोले, 8 लाख समथिङ भन्छन्, करिब करिब 10 लाख मान्छे मरे। भैँचालो भने तपाईँको टर्कीको भैँचालो हेर्नुहोस् त कस्तो भयो, विभत्स। त्यसैले हामी चाहिँ नि एकदमै यस्तो संवेदनशील, मैले भैँचालोकोमा बढी कुरा गरेँ, तर मैले भने यो जुनसुकै डिसास्टरको कुरा गर्नुहोस्, चाहे भैँचालो गर्नुहोस्, चाहे पहिरोको कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ यो फ्लडको कुरा गर्नुहोस्, काठमाडौँको कुरा गर्नुहोस्, काठमाडौँको बाहिरको कुरा गर्नुहोस्, जबसम्म नेपालमा साइन्टिस्टलाई, वैज्ञानिकलाई, एक्सपर्ट्सहरूलाई राखेर प्रधानमन्त्रीले, गृहमन्त्रीले आएर छलफल गर्दैनन्, लो के गर्ने भनेर, खालि पोलिटिसियन राखेर पोलिटिसियनले डिसिसन गरेर त हुँदैन नि। त्यो खै त त्यो परिपाटी जबसम्म हुँदैन तबसम्म त हामी यस्तो यस्तो गर्नु पर्थ्यो, यस्तो भयो, अब यस्तो गर्नुपर्ने रहेछ भन्ने मात्रै हो। अब के गर्दैछौँ अहिले, अब के गर्ने फ्युचरको लागि भनेर हामी गर्दैनौँ, त्यो नै दुर्भाग्य हो। त्यसैले यो विडम्बना नेपालीले चाहिँ खप्नुपर्ने, यो चाहिँ नि जबसम्म हामी पोलिटिकल लेभलमा यसलाई चाहिँ नि सिरियसली लिँदैनौँ, यो चाहिँ नि अब मैले जहिले पनि पोलिटिसियनलाई गाली गर्ने, सरकारलाई गाली गर्न खोजेको त होइन, तर कुरा के भने
तर आखिर गर्नुपर्ने ठाउँमा त उनीहरू छन् फेरि।
work starts there, work starts there, decision starts there. हामी त खालि कराउने मात्रै त हो नि। अहिले हामीले चाहिँ नि भनौँ अब त्यत्रो वर्ष भयो तपाईँको चाहिँ नि यही फ्लड हेजार्ड गराउनु पर्यो, ल्यान्डस्लाइड हेजार्ड बनाउनु पर्यो, ल्यान्ड युज म्यापिङ गराउनु पर्यो, अलि एक्सपर्ट अलि राम्रो लेभलको भनेर चाहिँ नि हामीले भनेर कराएको करै आज त 20-25 वर्ष भइसक्यो त। अनि खै त जहीँको तहीँ छौँ हामी, अगाडि त बढ्न सकेको छैनौँ। त्यसो भएको हुनाले यो political will, political decision, political will भएपछि अनि न उसले एक्सपर्ट बोलाउँछ, एक्सपर्ट छैन भने इन्टरनेसनल एक्सपर्ट बोलाउँछ। अनि त्यस कारणले मलाई त जहाँसम्म लाग्छ, किनभने पोलिटिकल will जबसम्म हुँदैन, स्ट्रङ पोलिटिकल will, political लिडरसिपले जबसम्म यसको जिम्मा लिँदैन तबसम्म त हामी चाहिँ यस्तै नेपालीको नियति यस्तै नै हुन्छ। हामी चाहिँ नि अब 4 जना मान्छे बगिरहेछन्, हेरिरहेछौँ, 2 घन्टासम्म बस्यो, अब त्यहाँ चाहिँ नि सरी अब हेलिकप्टर चलेन, यो भयो ऊ भयो, अब तदारुकता त सुरु नै हामीले गरिसक्नु पर्ने नि त, पहिले नै होइन, पहिले नै हामी तयारी त रहन्छौँ नि त भन्ने कुरो त्यसरी देखिन्छ।
हेलिकप्टर उडाउन सकेनौँ भन्दैछ मान्छे। गृहमन्त्रीले भन्दै थिए हामी उद्धार गर्न खोजेको हेलिकप्टर उड्न सकेन।
हेलिकप्टर अब यी कुराहरू छन्, कति सत्य कति असत्य के के हो, अब त्यो आफ्नो ठाउँमा छ होला पनि, त्यसमा चाहिँ म भन्दिनँ। तर के भने तदारुकता साथ त्यो नभए अल्टरनेटिभ के थियो त, त्यस्तो आयो भने के गर्ने भन्ने प्रिपरेसन त देखिएन नि। जब त्यो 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 बोटसम्म त भने जति नभएर चाहिँ कत्रो आपत पऱ्यो हेर्नुहोस्, मोटर बोट छैन हेर्नुहोस्, बोट त छ त्यो डोरीले तानेर त्यो 200 वर्ष अगाडि मान्छेले गरे जस्तो गर्नु पर्यो, कमसेकम एउटा मोटर भएको बोट त हुनु पर्यो ल भन्नुहोस् त, त्यति पनि भएन क्या हामी कहाँ। सो हजुर
अब सर, अब हामी अन्त्यमा, तपाईँ नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्रको अध्यक्ष, तपाईँको संस्थाले चाहिँ के गरिरहेको छ छोटकरीमा?
हजुर हजुर हेर्नुहोस्, हामी त एनजिओ हो है, गैर सरकारी संस्था हो। हामीले अवेरनेस क्रिएट गर्ने, हामीहरूले चाहिँ सफ्ट उसमा काम गर्छौँ। हामी चाहिँ आर्मी पुलिसलाई चाहिँ परिचालन गर्ने संस्था त होइन। हामीले त अब भन्नुहुन्छ भने नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्रले भैँचालो जानुभन्दा 10 वर्ष अगाडि 2002मा हामीले स्थापना गरेको, यो आज 24 वर्ष कति 22 वर्ष भयो। त्यो बेलामा 2 वर्ष 1.5 वर्षपछि अक्सफामको सहयोगमा हामीले चाहिँ नि ऐनको मस्यौदा तयार गरेर सरकारलाई दिएको। त्यसमा म पनि एउटा ऊ हो, त्यसको चाहिँ नि पार्ट के अरे यो राइटर। त्यसपछि अरू हामी 2-3 जना मिलेर गरेर 3 वर्ष लगाएर गाउँ गाउँमा गएर के अरे जिल्ला जिल्लामा गएर सारा लिएर गरेको चिज 10 वर्षसम्म सरकारले कति हामीले चाहिँ नि गएर चाहिँ गर्दाखेरि नि हेर्दा पनि हेरेन। गृह मन्त्रालय, प्लानिङ कमिसनले केही लागेन, त्यो ऐन पुरानो यत्रो ऐन थियो एउटा, राहत उद्धार कसरी गर्ने भन्ने, त्यसलाई चेन्ज गर्नुपर्छ भनेर यत्रो बृहत बनाएको गरेन। भैँचालो गएपछि बल्ल आँखा खुलेर अनि त्यसपछि ल ल ल गर्नु पर्यो भनेर अनि 1-1.5 वर्षपछि अनि त्यसपछि चाहिँ नि त्यो ऐन बन्यो। हामीले त्यहाँदेखि सुरु गरेको हो। यो अहिले भन्नु छ नि यो के अरे यो मनसुन पूर्व तयारी, मनसुन पूर्व तयारी हामीले चाहिँ नि गर्नुपर्छ भनेर हामीले सुरु गरेको 4 वर्षसम्म हामीले गरेपछि अनि त्यहाँबाट चाहिँ नि अनि गृह मन्त्रालयलाई सुम्पिएको र अहिले गृह मन्त्रालयले गर्छ। अनि त्यस्तै हाम्रो डिपिनेट भन्ने छ, त्यसको पनि म अध्यक्ष थिएँ, म पूर्व अध्यक्ष हुँ, त्यहाँ पनि हामीले त्यसलाई सुरु गरेका छौँ। त्यस कारणले हामी चाहिँ नि के भने पब्लिक अवेरनेस गर्ने, ठाउँ ठाउँमा जाने, भैँचालोको लागि, पहिरोको लागि हामीले चाहिँ ट्रेनिङ दिने, यस्तो काम हामी सफ्ट काम गर्छौँ। तर चाहिँ हामी चाहिँ त्यो गएर राहत उद्धारमा ठुलो सङ्ख्या लिएर जान सक्ने चाहिँ हामी संस्था चाहिँ होइन यो। त्यसैले हाम्रो तर्फबाट जे गरिराखेका छौँ, हामीले सकेदेखि सकेको जति हामीले चाहिँ पुरा यसमा लागिराखेका छौँ। यसमा सरकारले पनि यस्तो संस्थालाई चाहिँ अलिकति चाहिँ साथमा लिएर हिँड्यो भने अझ राम्रो हुन्थ्यो। अब त्यो एनजिओ भनेपछि चाहिँ छुछु दुरदुर गर्ने हाम्रो संस्था के अरे हाम्रो सरकारी यो मनस्थिति छ, त्यो पनि गाह्रो छ। त्यसैले हाम्रो लेभलबाट as a individual, as a संस्थाको लेभलबाट हामीले गर्ने त मलाई लाग्छ हामीले चाहिँ म्याक्सिमम् गरिराखेका छौँ। सरकारले त्यसको चाहिँ बढी फाइदा लिनु पर्यो, त्यसकोबाट बढी चाहिँ लिन सक्नु पर्यो सरकारले, त्यस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, नमस्कार।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ बाढी पहिरो र काठमाडौँ उपत्यकामा जुन मानिसहरूले ज्यान गुमाउनु पर्यो, सरकारको उद्धार राहतमा कतिको तदारुकता देखियो भन्ने विषयमा हामीसँग हुनुहुन्थ्यो भूगर्भविद प्राध्यापक डाक्टर विशालनाथ उप्रेती।
हजुर।
उहाँ नेपाल प्राकृतिक प्रकोप व्यवस्थापन केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।